पाइँदैन। किसान यस्तो सरकार चाहिँदैन। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद।
मधेसका उखु किसानहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरू सरकारले उखु किसानलाई दिँदै आएको अनुदान कटौती गरेसँगै आन्दोलित भएका हुन्। यसअघि सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिँदै आएको थियो। उक्त अनुदान रकम घटाएर सरकारले प्रति क्विन्टल 35 रुपैयाँमा झारिदिएको छ। सरकारले 16 वर्षदेखि दिँदै आएको अनुदान रकम रोक्का गर्न लागेपछि उखु किसान आन्दोलित भएका हुन्। उखु उत्पादक महासंघका संयोजक श्यामबाबु राय अब किसान वारपारको मुडमा रहेको बताउँछन्। सरकारको व्यवहारले आन्दोलनको अवस्था निर्भर रहने उनको चेतावनी छ। उखु उत्पादक संघ रौतहटका अध्यक्ष अशोक यादव माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले किसानको सहभागिता बिना नै 70 रुपैयाँ सरकारले अनुदान दिने निर्णय गरेको बताउँछन्। सरकारको निर्णयले आश्चर्यचकित बनाएको उनको भनाइ छ। उनले नेताहरूले गरेको प्रतिबद्धता सदनमा समेत देखिने र सरकार बाध्य भएर निर्णय गर्ने विश्वास व्यक्त गरे। उनले आन्दोलनमा झापादेखि कञ्चनपुरसम्मका किसान सडकमा आएका बेला सरकारलाई किसानले पाउँदै आएको रकम रोक्न नहुनेमा जोड दिएका छन्। 70 रुपैयाँ अनुदान दिने निर्णय सरकारको एकलौटी निर्णय भए पनि हामी चित्त बुझाउँदै आएका थियौँ, तर सरकारले सो रकम समेत नदिने खालको नीति लिँदैछ। यसले उखु किसानलाई निरुत्साहित पारेको छ, उनले भने। आन्दोलनमा सहभागी रौतहटका किसान नेता वज्रकिशोर यादवले वार्तामा सरकार गम्भीर रूपमा प्रस्तुत नभएको आरोप लगाए। उनले वार्तामा अर्थमन्त्री विष्णु पौडेल कडा र रुखो रूपमा प्रस्तुत भएको बताउँदै सरकारले अनुदान रकम तत्कालै निकासा नगरे आन्दोलन हाइवे केन्द्रित हुने बताए। यता किसान आन्दोलन स्थल माइतीघर मण्डलामा दिनहुँ प्राय सबै दलका वरिष्ठ नेतादेखि सांसद आन्दोलनमा प्रतिबद्धता जनाउन पुग्छन्, आश्वासन दिन्छन्, किसानको माग पूरा हुनुपर्नेमा जोड दिन्छन्। तर किसानहरू भने वर्षेनी आन्दोलन गर्न राजधानी पुग्नुपर्छ। काठमाडौँमा जारी सडक आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराई, पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव, राजेन्द्र महतो, नारायण काजी श्रेष्ठ, हृदय त्रिपाठी, चन्दा कार्की लगायतका नेताहरू पालै पालो पुगेका थिए। सबैले किसानको मागमा ऐक्यबद्धता जनाए पनि किसानहरूले उनीहरूका भाषण पीडामा लगाएको मिथ्या मलमको संज्ञा दिए। तर सरकार प्रति क्विन्टल अनुदान 35 रुपैयाँ नै दिने तयारीमा रहेको किसानहरूको आरोप छ। आर्थिक वर्ष 2071-72 देखि किसानहरूले सरकारबाट अनुदान रकम पाउँदै आएका छन्। त्यसअघि सरकारले उद्योगीहरूले चिनी बेचे बापत भ्याट रकम मध्ये 90% फिर्ता दिने र उद्योगीले सोही रकम किसानलाई दिँदै आएका थिए। आर्थिक वर्ष 2075-76 देखि कार्यविधि बनाई प्रति क्विन्टल 70 रुपैयाँ दिन थालिएको हो। तर गत आर्थिक वर्षका लागि बजेट विनियोजन गरिए पनि अनुदान बापतको रकम किसानहरूले पाउन सकेका छैनन्। यस विषयले संसदमा समेत प्रवेश पाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने अधिकांश सांसदहरूले उखु किसानको जारी आन्दोलन यथाशीघ्र सम्बोधन हुनुपर्ने बताएका छन्। आन्दोलनरत किसानहरूले माग गरे बमोजिमको रकम तत्काल उपलब्ध गराउन सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले आवाज उठाएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद एनपी साउदले किसानको माग बमोजिम व्यवहार देखाउन सरकारलाई आग्रह गरे।
सरकारले उद्योगी र किसान सबैको हितलाई दृष्टिगत गर्दै चिनीको आपूर्ति सन्तुलन राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको छ। यसै सन्दर्भमा म सम्माननीय सभामुखज्यू मार्फत यस आर्थिक वर्षदेखि सरकारबाट घटाइएको अनुदान रकमको सट्टा विगत वर्षदेखि कृषकहरूलाई उपलब्ध गराउँदै आएको उत्पादनमा आधारित कृषि अनुदान प्रति क्विन्टल रु 70 पुनः उपलब्ध गराउन र बाँकी बक्यौता रकम भुक्तानी गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
सांसद अच्युत प्रसाद मैनाली, किसान श्रेष्ठ, शक्ति बस्नेत, नागिना यादव, माधव सापकोटा, ज्ञानेन्द्र शाही लगायतले पनि उखु किसानको आन्दोलन सम्बोधन हुनुपर्नेमा जोड दिए। सरकार र आन्दोलनरत किसानहरू वार्तामा पनि छन्, तर वार्ता निष्कर्षविहीन छ। शुक्रबार सिंहदरबारमा भएको वार्तामा दुवै पक्षले अडान नछाडेपछि वार्ता निष्कर्षविहीन बनेको वार्तामा सहभागी किसान नेता ब्रिज यादवले बताए। उनले शनिबार आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरिने जानकारी दिए।